हामीलाई अगाडि जानकारी हुँदैछ कि छोरा मर्दैछ भन्ने जानकारी पाउँदा त अब विदेशी भूमिमा रहेको बाउ आमा चाहे स्वदेशी भूमिमा आफ्नो छोरा मर्दैछ भन्ने।
मेरो भगवान भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर, मेरो भगवान भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर। मलाई दुःख पर्दा रुने हजुर, मलाई दुःख पर्दा रुने हजुर, मेरो खुसीमा रम्ने हजुर, मेरो खुसीमा रम्ने हजुर। यो मेरो गीतलाई सेयर गर्नुभएर सारा नेपाली देश विदेशमा छरिएका नेपालीहरूसम्म पुगाइदिनु होला, किनकि उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ, मलाई माया गर्नुहुने र मेरो बिरामीको अवस्था अहिले निकै फेरिएको छ। अहिले तन्दुरुस्त छु, तर यो तन्दुरुस्त अहिले पनि जान सक्छ, भरे पनि जान सक्छ।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज हाम्रो स्क्रिनको लागि चाहिँ नयाँ हुनुहुन्छ, हजुरहरूले सबैले उहाँलाई चिन्नुहुन्छ। उहाँको नाम चाहिँ समिर तामाङ हो। उहाँ मृगौला पीडित भनेर चिनिनुहुन्छ। उहाँको बुवा पनि हुनुहुन्छ हामीसँग, सन्तोषजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैलाई स्वागत गरौँ ल। नमस्ते।
नमस्ते,
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छ।
कहिले आउनुभयो विदेशदेखि?
म आएको अहिले 7 महिना जति भयो। हजुर,
अनि बाबुलाई अहिले कस्तो छ?
राम्रो छ।
अहिले कतिको गाह्रो भइरहेछ कि नै आफूलाई?
छैन, पहिलाको भन्दा धेरै हलुका भइरहेछ। अहिले चाहिँ अब तन्दुरुस्त छु जस्तो लाग्छ होइन, तर हुनु अब नियम त जस्तो रोग छ त्यस्तै पालामा हिँड्नुपर्छ। तर अहिले चाहिँ पहिला चाहिँ दुखिरहेको थियो भने अहिले चाहिँ धेरै हलुका भएको छ।
पहिला हुन्छ नि कस्तो कस्तो कुन कुन टाइममा दुख्ने त्यस्तो हुन्थ्यो तपाईँलाई?
ए हिँड्नु हुन्थेन होइन, दुख्थ्यो, बोल्नु हुन्थेन, दुख्थ्यो। आनन्द बसिराख्दा पनि दुखिहाल्थ्यो। अहिले चाहिँ अब अहिले पनि दुखेको छैन, थुप्रै दिन भयो नदुखेको। अब रिपोर्ट हेरौँ कस्तो आउँछ। हजुर।
राम्रै आउँछ जस मलाई लाग्छ है। हजुर, अनि हजुरले चाहिँ हुन्छ नि विदेशबाट कति 7 महिना भयो आउनुभएको भन्नुभयो, पहिला विदेश जानुभन्दा अगाडिको स्थिति र अहिलेको स्थिति कस्तो लागिरहेछ छोराको?
यस्तो छ, पहिलाको स्थिति भन्दाखेरि अब पहिलाको स्थिति जुन बिराम नभएको स्थितिमा त अब त्यतिखेर आफ्नो परिवार सबै एक थियौँ, मजा पनि भइरहेको थियो, राम्रै थियो, दुःख सुख भनेको आफ्नो ठाउँमा छ होइन, राम्रै चलिरहेको थियो। अब अहिलेको स्थिति भनेको बच्चासँग म बस्नु परेको छ, छोरी बहिनीकोमा झापामा राखेको छु, अब आमा बुढी आमा इलामतिर हुनुहुन्छ होइन। हाम्रो परिवार अलिकति अहिले अलग अलग छौँ। अहिले हामी अब यो बच्चाले गर्दाखेरि यहाँ अब गाउँ लग्यो भने उपचार राम्रो हुन सक्दैन होइन, भनेको टाइममा हस्पिटल पनि पुग्न सकिँदैन भने किडनीको हस्पिटल त्यति नजिक पनि छैन हाम्रो, त्यही भएर हामी यहाँ बसिरहेको छौँ। र मेरो परिवारमा हामी अहिले 4 जना छौँ, म र मेरो छोरा छोरी र मेरो बुढी आमा हुनुहुन्छ। बुढी आमा गाउँमै बसिराख्नु भएको छ भने छोरीलाई झापा बहिनीकोमा राखेर पढाइरहेको छु। अहिले हामी यहाँ छौँ र अहिलेको स्थिति पनि अब राम्रै छ भनौँ होइन। अब सहयोगीदाताहरूले सहयोग हामीलाई जम्मा गरिदिनु भएको छ, हामी सहयोगमा एकदम ढुक्क छौँ। उहाँहरूको साथ सपोर्टले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुगेको छौँ। दोस्रो गाना पनि निकाल्न हामी सफल भयौँ, उहाँहरूको सम्मानको लागि दोस्रो गाना पनि निकाल्न सफल भयौँ र उहाँहरूकै कृपाले गर्दाखेरि आज मेरो छोरा यो स्थितिमा ल्याउनु चाहिँ उहाँहरूले नै गर्दा हो। यो म एक्लैको चाहिँ त्यहाँ सम्भावना नै थिएन होइन। अब पहिला म विदेश हुँदाखेरि अब मेरो मिसेसले, मेरो श्रीमतीले पनि छोडेर गइसकेपछि भनेको हाम्रो परिवार बिचल्ली भएको
हजुरको श्रीमतीले छोड्नु अगाडि बाबुलाई यस्तो रोग छ भन्ने थाहा थियो कि थिएन?
थिएन। म चाहिँ यसलाई सानैदेखि छोडेर विदेश हिँडिराख्थेँ होइन। अब गाउँघरमा दुःख हुन्छ सबै, अब त्यो त थाहा भएकै कुरो हो होइन। जसलाई पनि आफ्नो परिवार र आफ्नो भविष्य र आफ्नो बच्चाको भविष्यको बारेमा सोचेर अरू जस्तो नहोस्, हामी अब गरिबी जिन्दगीमा नगुज्रोस्, गरिबी यो चाहिँ नदेखोस् भनेर चाहिँ जसले जसै पनि बाबुआमाले सोच्छ। त्यही कारणले म यसलाई सानैदेखि नै विदेश छोडेर म विदेश जान थालेको थिएँ। पहिला कतार गएँ, पछाडि मलेसिया र त्यस पछाडि तेस्रो लटमा साउदी जाँदाखेरि साउदी गएको 6 महिना नपुग्दै मेरो श्रीमतीले मलाई, मेरो बालबच्चा र मेरो परिवारलाई छोडेर अन्तै गयो। त्यस पछाडि त्यसको 1 वर्ष पछाडि मेरो छोरालाई ठुलो रोग किडनी फेल भन्ने खबर मैले साउदीबाटै सुने होइन। अब आफ्नो छोरा किडनी फेल भन्नुको मतलबै हामीलाई अगाडि जानकारी हुँदैछ कि छोरा मर्दैछ भन्ने जानकारी पाउँदा त अब विदेशी भूमिमा रहेको बाउ आमा चाहे स्वदेशी भूमिमा आफ्नो छोरा मर्दैछ भन्ने यस्तो सुन्दा त एक प्रकारले छाँगाबाट खसेको जस्तो भयो। रुई कराई गरेर त्यहाँबाट म निक्लिएर आएँ र उपचार गर्न थालेँ र त्यो उपचार गर्दा गर्दै 9 लाख रुपियाँ सकियो, 5 लाख रुपियाँ ऋण लाग्यो, 4 लाख रुपियाँ मैले जम्मा गरेको थिएँ। श्रीमती छोडेर पनि मैले एक्लै भए पनि छोराछोरीको भविष्य उज्जवल बनाउँछु भनेर मैले जुन राखेको जम्मा गरेको पैसा थियो त्यो सबै पैसाहरू पनि सकियो। अनि उल्टै ऋण पनि लाग्यो। ऋण लागिसकेपछि ऋणमाथि ऋण नदिइसकेपछि फेरि मैले बिरामी बच्चालाई नै भए पनि बहिनीको हातमा राखेर ल बहिनी तँ जे जस्तो गरेर म विदेशबाट पैसा पठाउँछु महिना महिनामा, तैँले जसरी भए पनि उपचार गरेर बचाउनुपर्छ भनेर मैले बहिनीलाई जिम्मा लगाएर म विदेश गएको थिएँ। तर सोचे जस्तो र भने जस्तो त विदेशमा पनि हुँदैन। महिनामा एकचोटि आउने सेलरी जम्मा 30,000 हुन्छ होइन। 30,000ले अब यसको महिनामा त्यतिखेर लगभग पैसा भयो त 1.5 लाख 2 लाख जति नै महिनामा खर्च हुन्थ्यो भने त्यतिखेर 40-45 हजारले दुःख सुख अपुरो औषधि किनेर लैजा भन्दै म पठाउँथेँ। तर त्यसले पनि सम्भव भएन। नभएपछि 15 दिन हप्ता दिनमै साह्रो हुने सुन्निने भइसकेपछि हामीले चाहिँ मिडिया मार्फत अब केही सहयोग माग्नुपर्छ भन्ने सोच आएर यो तातो तातो खबर भाग्य न्यौपानेको युट्युब च्यानललाई यो म नहुँदा नै हो, यो म विदेश हुँदै यो र यसको दाई जुन मेरो दाईको छोरा साइला, यसको दाई र यो आएर भाग्य न्यौपानेले इन्टरभ्यू गरिदिनु भयो। उहाँ सरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु अहिले पनि होइन। उहीँहरू नै हो भगवान्, तपाईँहरू नै हो, तपाईँहरू मिडिया जुन मिडियाले यसरी फैलाइदिनु भयो कि यो बच्चालाई चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले मिडियाकर्मीहरूले फैलाइदिनु भयो। त्यो सारा देश विदेशमा यो समाचार फैलिसकेपछि हामीलाई डोनेसन पनि राम्रैसँगले सङ्कलन भयो, राम्रै उठाइदिनु भयो। अभियानदाताहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले खाइ नखाई अब दुःख जे जस्तो दुःख गरेर भए पनि सबैसँग पैसा 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 5 रुपियाँ गरेर सङ्कलन गरेर हामीलाई जम्मा गरिदिनु भयो र उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र विशेष धन्यवाद भाग्य न्यौपाने सरलाई, किनभने हामी जस्तो गरिब दुखीको लागि सहजै स्वीकारेर उहाँले मिडियामा छरिदिनु र अरू मिडियाले गरिदिनु भनेको यो हाम्रो लागि अहिले भगवान् भनेको हाम्रो आँखा अगाडि हुँदो रहेछ भन्ने एउटा पुष्टि पनि भएको छ हामीलाई होइन। हामी जहिले भगवान् माथि हुन्छ, मन्दिर धाउने मस्जिद धाउने त्यस्तो गर्थ्यौँ, तर भगवान् आफ्नो दिलमा हुँदो रहेछ। मेरो भगवान्हरू त यहीँ नै हुनुहुन्छ होइन। हजुरहरू मिडियाहरू नै हो, सबै मिडियाकर्मीहरू र सहयोगीदाताहरू नै मेरो भगवान्, मेरो बाबुको पुनर्जन्म दिने नै सहयोगीदाताहरूले दिनुभएको यो मेरो बाबुलाई अहिले उहाँहरूलाई नै म भगवान् मान्छु। र त्यसैको अनुरूप एउटा गाना पनि निकाल्यौँ। उहाँहरूको हजुरहरूको मिडियाकर्मीहरूलाई र सहयोगीदाताहरूलाई सम्मानित एउटा गीत पनि निकालियो, भगवान् भने पनि हजुर होइन, ईश्वर भने पनि हजुर भन्ने जुन गाना अहिले निकालेको छौँ हामीले, यो हजुरहरूलाई नै केन्द्रित होस् भनेर हामीले निकालिएको यो गाना हो। यसमा अब मेरो छोराको एउटा गायक बन्ने सपना पनि सानैदेखि रहेछ भनौँ न। यो जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँ म विदेश हुँदैखेरि मैले विदेशमै सुनेको हो होइन, प्रतिभा रहेछ भन्ने भएको थियो।
यो गीत निकाल्ने बेला नै बाबु बिरामी नै हुनुहुन्थ्यो?
त्यतिखेर साह्रै बिरामी थियो।
अनि त्यही यही सहयोगकै सिलसिलामा चाहिँ हामीलाई त्यतिखेरसम्म सहयोग उठ्न त उठिरहेको थियो, तर अलिक स्लो तरिकाले उठिरहेको थियो होइन। यति पैसा जम्मा हुन्छ भन्ने हामीले आशा गरेको थिएनौँ। जुन यो भिडियो
अहिले कतिसम्म पैसा जम्मा भइसक्यो हजुर?
अहिले हामीले 77 लाखमा चाहिँ हामीले क्लोज गरेको, हामीलाई पुग्यो भनेर चाहिँ हामीले आफैले क्लोज गरेको। त्यो चाहिँ अब चाहिँ नउठाइदिनु होला, हामी जस्तो पीडित अरूलाई पनि दिनु होला भनेर हामीले बन्द गरेको। किनभने हामीलाई पैसाभन्दा पनि ठुलो ज्यानको थियो होइन। अब धेरै पैसा करोडौँ अरबौँ उठाएर पनि मलाई यो मस्ती गर्न छैन पैसामा होइन। मलाई मेरो छोरा बाँचिदियो भने त भोलि आफ्नो खुट्टामा आफै उभिहाल्छ होइन। अब म त जे जस्तो भए पनि दुःख सुख अहिलेसम्म गरि नै राखेको छु र गरि नै राख्ने छु। अब मेन कुरा यसको उपचार खर्च, अब उपचार निको अहिलेसम्म त निको भएको छैन। अब निको हुनलाई तपाईँको 12% घट्नुपर्छ पुरा निको हुनलाई होइन। नर्मली हुनु पनि 5% घट्नुपर्छ किडनी। अब त्यो
अहिले कति पर्सेन्ट घटिसक्यो बाबुको?
अहिले 4.6 थियो पहिला, अहिले 1.9 मा आएको छ।
भनेपछि घटेकै छ राम्रो।
अहिले चाहिँ रिकभर हुने सम्भावना धेरै छ। पहिला चाहिँ तर पनि यो रोगमा अब भित्रको रोगमा ग्यारेन्टी चाहिँ हुँदैन नै रहेछ होइन। डक्टरहरूले पनि सिधै भन्नुहुन्छ हामीलाई यसको ग्यारेन्टी हुँदैन, रिकभर हुन पनि सक्छ नहुन पनि सक्छ, यसको रिकभर हुन्छ भनेर हामी ग्यारेन्टी दिँदैनौँ र हुँदैन पनि भन्न सक्दैनौँ। औषधि खाँदै जाँदाखेरि निको हुन पनि सक्छ र औषधि खाँदा खाँदै जान पनि सक्छ अरे क्या, यो भित्रको रोगको त्यस्तो भन्नुहुन्छ, यसको ग्यारेन्टी चाहिँ छैन। तैपनि हामीलाई पूर्ण रूपमा आशा छ कि पहिलाको स्थिति हेरेर र अहिलेको स्थिति, पहिला अब दुख्ने यो 30 केजीको 29 केजीको मान्छे सुन्निएर 41 केजी पुगेको थियो, कुनै कपडा हुन्थेन यसलाई होइन। अनि अहिले अब दुखाइहरू पनि छैन, जहिले मालिस गरिदिनु पर्थ्यो, यता दुखो उता दुखो भनेर मालिस गरिराख्नु पर्थ्यो भने अहिले आनन्द छ, राम्रो छ। अब अहिले हार्मोनियमहरू पनि घरमा ल्याइदिएको छु होइन, ल्याइदिनु भनेर। यसमा सङ्गीतमा यसको धेरै चासो छ होइन, हार्मोनियमहरू बजाउँछ, गीतहरू गाउँछ। अनि सोध्छु म कहिलेकाहीँ, अब कुनै बच्चाले त आफ्नो लक्ष्य पुरा गर्नको लागि पनि आफ्नो रोग लुकाएर गीत गाउनु दिँदैन ड्याडीले भनेर पनि भन्न सक्छ भनेर, तँलाई सन्चो छैन दुख्छ भने भन भनेर भन्छु, तर अहिले दुख्दैन ड्याडी भन्छ, हार्मोनियम बजाउँछ, गीतहरू ट्राई गर्छ। अनि तैपनि हेरिराख्छु। अब घरमा यहाँ चाहिँ हामी रुम छ, रुम चाहिँ हाम्रो नयाँ ठिमी भक्तपुरमा बस्छौँ। त्यहाँनिर हामी बाउ छोरा, हाम्रो दाई पनि, हामी दाई मतलब हामी हाम्रो दाई नै हो, हामी चाहिँ उहाँ साउदीमा सँगै काम गरेको, उहाँ पनि हामी सँगै बस्नुहुन्छ। हामी तिनजना एकै ठाउँमा बस्छौँ अहिले।
कोठाको भाडा कति छ?
कोठाको भाडा पहिला चाहिँ यस्तो थियो, पहिला हाम्रो परिवार मतलब मेरो मम्मी पनि, म विदेश हुँदाखेरि मेरो मम्मी अनि मेरो जुन बहिनी कान्छी बहिनीकोमा राखेको थिएँ बिमला तामाङ, ऊ बिमला तामाङ, मेरो ज्वाइँहरू सबै थियो। र त्यहाँ त्यतिखेर हामीले चाहिँ एउटा फ्लाइट लिएको थियौँ 10,000मा। अनि त्यतिखेर अब हाम्रो परिवार पनि म आएपछि झनै धेरै भयो। अनि हामीले तिनवटा कोठा, चारवटा कोठा 10,000मा लिएको थियौँ। अहिले चाहिँ हामीले त्यो अब त्यो त्यत्रो कोठा अब परिवारलाई हामीले सबैले आफ्नो ठाउँमा गयो, अब डोनेसन पुगिसक्यो, म खुद रुङ्ने मान्छे आइसकेपछि अहिले हामीले एउटा किचन रुम र एउटा बेडरुम लिएको छौँ। त्यसको चाहिँ 7,000 भाडा छ, 7,000 भाडामा बस्छौँ। अब यहाँ हामीलाई दुईवटा रुम चाहिँ किन चाहिएको भने, अब दुईजनालाई दुईवटा रुम किन चाहिएको भन्दाखेरि चाहिँ यसलाई यो
तिनजना हुनुहुन्छ नि होइन र, उहाँ साथी पनि हुनुहुन्छ नि।
दाइ त आफ्नै कोठामा बस्नुहुन्छ, दाईको आफ्नै कोठा छ, त्यही कोठा पहिला हामीले सबै लिएको, अहिले दाइले त्यो अलग्गै लिनुहुन्छ होइन। अनि त्यो यसलाई चाहिँ किचनको धुवाँ धुलोहरू चाहिँ नहुँदो रहेछ। अनि डक्टरले भन्नुभएको धुवाँ धुलोबाट चाहिँ टाढै राख्नु, दुईवटा कोठा, एउटा सुत्ने बेडरुम र एउटा किचन कोठा चाहिँ फाल्टो फाल्टै हुनुपर्छ। यस्तो बच्चालाई धुवाँ धुलो र यो गन्धहरू दुर्गन्धहरू एकदम टोइलेटहरू सफा, यो सबै कुरा सफा राख्नुपर्ने भएको हुनाले दुईवटा कोठा छ अहिले हाम्रो।
मैले बाबुलाई सोध्न चाहेँ है, हजुर कतिमा पढ्नुहुन्छ?
म 9बाट पास भएर 10मा गइसकेको, अनि ग्याप भइरहेछ त्यसमा।
अहिले कति वर्ष हुनुभयो?
15 वर्ष, 15
9 वर्ष हुनुभयो। ए सरी, 15 वर्ष, 9मा पढ्नुहुन्छ हजुर है?
15, हजुर 10मा।
ए 10मा। अनि कहाँ पढ्नुहुन्छ
इलाममा पढ्छु।
अहिले? यहाँ आएपछि पढ्नु भएको छ किन जानुभएको छैन?
छैन, अब त्यति पहिला जस्तै नाम लेखाउने बेलामा साह्रै थियो नि त, अनि त्यतिखेर अनि नाम लेखाउनु अलिक गाह्रो भयो।
हजुर
अब जहाँ 9 पढ्यो ती 10 पनि पढ्नु पर्दो रहेछ नि त, त्यही भएर नि उता उता पढ्नु पाउँछु, यहाँ पढ्नु पाउँदिनँ।
हजुर।
अब यो नयाँ वर्षदेखि चाहिँ पढ्छु।
जानुहुन्छ।
हजुर,
तपाईँलाई यति धेरै मानिसहरूले सहयोग गर्नुभएको छ है, उहाँको लागि तपाईँले गीत पनि लेख्नु गाउनुभयो है, मतलब विमोचन आज थियो, आज हुन्छ नि सबैले यो आफ्नो बुवाको अगाडि पनि गीत गाउनुभयो अलिकति, आज हाम्रो दर्शकको लागि पनि गीत गाइदिनुहोस् न, हुन्छ? सक्नुहुन्छ?
सक्छु, आफ्नो गीत हो। यो गीत चाहिँ युट्युबमा समिर तामाङ न्यू सङ मेरो भगवान भने पनि हजुर भनेर सर्च गर्नु होला अनि हेरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। र गीत गाउन गइरहेको छु। मेरो भगवान भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर, मेरो भगवान भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर, मलाई दुःख पर्दा रुने हजुर, मलाई दुःख पर्दा रुने हजुर, मेरो खुसीमा रम्ने हजुर, मेरो खुसीमा रम्ने हजुर। धन्यवाद। यो गीत पक्कै पनि हेर्नुहोला, समिर तामाङ न्यू सङ सर्च गरेर हेर्नुहोला, मेरो भगवान भने पनि हजुर भनेर सर्च गरेर हेर्नुहोला र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र सँगसँगै आउने बेललाई दबाइदिनु होला। यो मेरो गीतलाई सेयर गर्नु भएर सारा नेपाली देश विदेशमा छरिएका नेपालीहरूसम्म पुगाइदिनु होला, किनकि उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ, मलाई माया गर्नुहुने र अरू नचिन्नुहुने मलाई उहाँहरूलाई नचिन्नुहुनेसम्म पनि पुऱ्याइदिनु होला, किनकि उहाँहरूले चिन्नुहोस्, मेरो भिडियो हेरेर मलाई चिन्नुहोस् र माया गरिदिनुहोस् भन्ने मैले अवश्य गरिदिनु होला।
माया गर्नु।
र मेरो गीतलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु हुन म अनुरोध गर्छु।
भाग्य न्यौपाने दाईलाई कसरी सम्झिनुहुन्छ त?
भाग्य न्यौपाने दाईलाई अनि गणेश भट्टराई दाईलाई धेरै धेरै सम्झिन्छु, किनकि भाग्य न्यौपाने सर मात्र, भाग्य न्यौपाने सरले मलाई इन्टरभ्यू दिनु हुँदाखेरि गणेश भट्टराई दाई चाहिँ क्यामेराम्यान हुनुहुन्थ्यो अनि उहाँहरूले मलाई खिच्नु भएको थियो र उहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद गर्छु। अनि ओरिजिनल खबर गणेश भट्टराई दाईले इन्टरभ्यू दिँदाखेरि भाग्य न्यौपाने सरले क्यामेराम्यान भएको थियो। उहाँहरूले त्यो हस्पिटलमाथि छठमा उहाँहरू दुईजनाले इन्टरभ्यू मलाई गर्नुभएको थियो, जस्तै नम्बरहरू पनि छोडेको थिएँ। ओरिजिनल खबर र तातो खबर हो। उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। धेरै हजुरहरूलाई मैले धेरै सम्झेको छु र मेरो परिवारले पनि धेरै सम्झेको छ, किनकि मेरो बिरामीको अवस्था अहिले निकै फेरिएको छ। अहिले तन्दुरुस्त छु, तर यो तन्दुरुस्त अहिले पनि जान सक्छ, भरे पनि जान सक्छ। तर मैले के सोचिरहेको छु भने हजुरहरूले माया गर्नु भएकोले यो एक बल्झिनु सक्दैन, यो पुरै निको हुन्छ भन्ने मैले अवश्य आशा गरेको छु।
यो गीत गाउनुभयो होइन, त्यस बेला तपाईँको अवस्था कस्तो थियो? सन्चो हुनुहुन्थ्यो अहिलेको जस्तै कि यो म्युजिक भिडियो बनाउँदाखेरि?
जन्मिएपछि बाँचुन्जेलसम्म मेरो भगवान भन्ने अहिले चाहिँ अस्ति भर रेकर्ड गरेको, अस्ति चाहिँ हजुर तन्दुरुस्तै भएको थिएँ, त्यही भएर तन्दुरुस्त भएकोले गर्दा बाहिर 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 गरेर बाहिर बाहिर गएर पनि सुटिङ गरेको छु।
नै यो भगवान् भयो। हजुर हजुर, भिडियो बनाउँदा
बाहिर गएर स्वयम्भूतिर गएर सुटिङ गरेको थिएँ भने पहिला म अशक्त थिएँ, जन्मिएपछि बाँचुन्जेलसम्म गीत गाउँदाखेरि सुन्नेको थिएँ, त्यहाँ भिडियो पनि सुन्नेको देखाएको छ। त्यतिखेर नसकेको कारणले स्टुडियोको भिडियो बनाएको थिएँ। अहिले चाहिँ तन्दुरुस्त भएर मैले गीत गाएर स्टुडियोको मात्र नभएर अन्य टुँडिखेल अनि स्वयम्भू सबैतिर बौद्ध अनि सबैतिर गएर बनाएको छु।
अनि मण्डला।
तपाईँहरूले यो पक्कै पनि रुचाइदिनुहुन्छ भन्ने मैले अवश्य आशा गरेको छु।
अन्तमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
मलाई यसरी नै माया गर्नुहोला, हजुरहरूलाई हामीले सम्झिराख्नेछौँ। हजुरहरूको यो सहयोग, माया, आशीर्वाद कहिले भुल्ने छैन र मलाई यसरी नै माया गर्नुभएर अगाडि बढाइदिनु होला, मेरो गीतलाई यसरी नै हेरिदिनु होला। र जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन भन्ने भन्दा पनि धेरै हेरिदिनुहुन्छ भन्ने मैले अवश्य आशा गरेको छु। लास्टमा यो भिडियो डाँफे टिभी हेर्दै हुनुहुन्छ, यो भिडियोलाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि सँगसँगै आउने बेललाई दबाइदिनु होला र लाइक अनि कमेन्ट सेयर गरिदिनु होला, किनकि सेयरको महत्त्वपूर्ण छ, किनकि मेरो गीत आज रिलिज हुँदैछ। यो समिर तामाङ सर्च गरेर हेर्नुहोला, आजको यो गीत रिलिज हुँदैछ, उहाँहरूले थाहा पाओस् र राम्रो कमेन्ट गर्नुहोला, यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्दै हामी दुईजना यो भिडियोबाट बाहिरिन चाहन्छौँ। हस् त, धन्यवाद।
तल चाहिँ तपाईँको लिङ्क हुन्छ, दर्शकले हेर्न सक्नुहुन्छ है।
हुन्छ, सेयर गरेर राखिदिनुहोस् है। धन्यवाद।
Thank you.
हस् त, धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Miss you all.